तपाईँ खेती नै गर्ने यो मान्छे जेलमा किन राखे? त्यो ज्यानमा र केसमा परे मान्छेलाई सबलाई खेती गर्न लाउनु।
ए तपाईँ पनि हर्क साम्पाङले भन्नुहुन्थ्यो म प्रधानमन्त्री भएदेखि त सबै जेलमा भएको मान्छेलाई सबै लिएर म श्रमदान गराउँथेँ भन्नुहुन्थ्यो।
हर्क साम्पाङ त अहिले आएको हजुर।
तपाईँ पनि त्यही भन्नुहुन्थ्यो।
हो नि, हो नि, एकदम राम्रो हो नि।
जेलमा बस्ने मान्छेलाई सबै लिएर काम गराउनु पर्यो।
जेलमा किन सुताएर खानिदिन्थ्यो? यस्तो धनी राज्य नेपाल होइन नि। नेपाल त होइन, यो भ्रष्टाचार भएकै जनता गरिब भएर, नेता गरिब भएर,
नेता गरिब भएर
कर्मचारी गरिब भएर भ्रष्टाचार भएको।
कसरी नेता गरिब भयो? नेता गरिब भयो भन्नुहुन्छ तपाईँ। नेताको हेर्नुहोस् त, आलिसान महल पुरै चिल्ला चिल्ला गाडी, छोराछोरी सबै अस्ट्रेलिया अमेरिका, घरै कतिपयको छोराछोरीको अस्ट्रेलिया अमेरिका छ भन्छन्,
अस्ट्रेलिया अमेरिकामा जाँदैमा धनी हुँदैन हजुर मान्छे।
घरै उता किनेर बसेको छ भन्छन् फेरि।
ए अमेरिकामा घर किन्न गाह्रै छैन। तपाईँको छोरो त्यहाँ गएर जागिर पाए पनि घर दिइहाल्छ उसले, गाडी पनि दिन्छ, घर पनि दिन्छ, अनि घर गाडी पनि दिन्छ, घर पनि दिन्छ।
तर यी नेताहरू
अझ तपाईँलाई बोलाउँछ पनि तेले भिसामा, तेले भिसामा है, तेले भिसामा तपाईँलाई बोलाउँछ। अर्को एउटा हुन्छ टोपे भिसा, टोपे भिसा पनि जान पाउनुहुन्छ तपाईँ है। ए के के छ के के। सुनिल शर्माले चुनाव हार्छ भनेर कसैको मनमै थिएन,
सोचेकै थिएन।
त्यहाँका मान्छेहरूले नि हार्छ भन्दैन थिए।
जिताउँछु नै भन्थे जनताले त, जो गयो त्यसैलाई जिताउँछु नै भन्छन्।
अब माला जति माला र खादा काङ्ग्रेस एमाले लगाइदिए है, भोट जति घन्टा हालिदिए, भएको त्यही हो। खादा र माला चाहिँ एमाले काङ्ग्रेस अनि अर्को के अरे नेपाली कम्युनिस्ट पार्टी है।
नेपाली कङ्ग्रेस पार्टी।
माला र खादा चाहिँ यता, भोट चाहिँ उता स्वतन्त्रमा घन्टी चिन्हमा वाङ खायो नि।
उता स्वतन्त्र।
अब अहिले बेहोस भएर बसेका छन्। त्यो पानी नभएको माछा हुन्छ नि त्यस्तै, देश लुटेर खाइरह होइन।
खाइरा
ए स्वास्नी ओठमा लाली लाएर सन्केर हिँडेर छोरो त्यस्तै छोरी त्यस्तै। शेरबहादुर देउपा चाहिँ तपाईँको 2 महिनाभन्दा बेसी भयो सिङ्गापुरमा घुमे, त्यो पैसा कहाँबाट आउँछ? त्यो ऊ गुरुङको छोरो गृहमन्त्री आयो कसरी मान्छे समात्यो?
गृहमन्त्री आयो।
35 वर्षमा तराईवासी मूलका चाहिँ एकजना बालेन शाह है आए, तपाईँको कसरी चाहिँ थर्कामान भइरहेछन् अहिले?
तराईवासीको एकजना बालेन शाह
छैन, उसको त 2/3 नजिकको सरकार छ, पैसा उसले सलाम गर्नै पर्दैन।
छ पर्दैन।
ऊ पर्दैन त भागी भागी हिँडिरहेको छन् लाजले।
ए पर्दैन, लाजले भागी भागी हिँड्यो।
अनि के गर्ने त अब, छैन भित्र आफ्नो। अनि यसो गर्नुपर्छ मुन्टो। हिजो जनतालाई राख्न सकिने ठाउँमा खालि कार्यकर्तामुखी भएर होइन, ठेकेदारको पछि लाएर होइन, अब कता हर्क्या भयो कता हर्क्या आमा भयो अहिले। अब यो हामी जस्ता मान्छेलाई चाहिँ बाहिर व्यापारी को छ, पैसा दिने को छ, चन्दा दिने को छ, त्यसलाई लगेर पार्टी तोस नस भयो। पहिला एमाले त्यस्तो भयो।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर हिरालाल भुजेल, कृषि विज्ञ तथा आयुर्विज्ञ। नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
हस् नमस्ते, ठिकै छु हजुर।
यो सरकार आएपछि तपाईँ पनि अलिक चुपचाप लागेर बसिसक्नु भएको छैन? नयाँ सरकार आइसकेपछि डरले हो क्या झ्यापका झ्याप गुन्डाहरू पक्रेको पक्रै गर्नुभएको छ, दिनमा 10, 20, 50, 100सम्म पडिराख्नु भएको छ, तपाईँ पनि डरले चुपचाप लागेर बस्नुभयो क्या हजुर?
झन् धेरै चाहिँ दिएको छु हजुर, झन् धेरै चाहिँ आउनुभएको छ।
हो? इन्टरभ्यू त दिइराख्नु भएको छ तर एकदम निराश देखिन्छ नि, किन यस्तो हजुर?
निराश त अब हामीलाई निराश हुनुपर्ने जरुरत पनि छैन, निराश हुनुपर्ने पनि छैन। युवाहरू आएको छन्, युवाहरूले देश चलाएको छन्। हिजोको भन्दा अहिले केही राम्रो 35 वर्षमा नभएको काम पनि गरेर देखाएको छन्। तर नेपाली जनताले प्रष्ट रूपमा थाहा पाउने भएन क्या, यो प्रष्ट रूपमा थाहा पाउनु पर्यो क्या।
के
अब सिटो लगाएर थुन्यो, सिटो लगाएर थुन्यो अनि तुरुन्तै छोडिदियो।
होइन कुरा त
छोड्नु छ भने थुन्नु किन? यसले त यो राज्य सञ्चालन गर्ने कुरामा चाहिँ यसले राम्रो गर्दैन। यसमा चाहिँ अलिकति बुद्धि पुगेन। थुन्नु छ भने थुनेर कारबाही गरेर देखाउने होइन, होइन भने चाहिँ तपाईँको किन थुन्ने, होइन किन पक्रिने?
होइन पक्रिँदैन, पक्रिने होइन, अनुसन्धानको लागि त पक्रिनु पऱ्यो नि त। अब अनुसन्धान गर्नुपर्ने केही नै छैन भने त्यतिकै राख्ने कुरो पनि त भएन नि त।
अनि अनुसन्धानको यो यस्तो नि। अनि त्यसरी त त्यो त त्यसलाई छुट्टै कुरा भन्नु पऱ्यो नि,
अब त्यतिकै त त्यसलाई त्यतिकै त पक्रिनु भएन होला।
त्यसलाई भाषा छुट्टै भन्नु पऱ्यो नि। अनि किन छोरा त फेरि पक्रिनु भयो?
अब पक्रेर ल्याउनु भयो, अनुसन्धान गर्नुभयो, केही नभेटेपछि छोडिदिनु भयो, त्यही होला नि।
त्यो केही नभएको होइन। 19 जना बच्चा निधारमा गोली ताकेर हाल्ने त पुलिस हो नि।
हो,
पुलिस चाहिँ खोइ पक्रे,
आदेश दिनलाई पक्रिनु पऱ्यो नि त।
होइन प्रहरी चाहिँ खोइ पक्रेको भने क्या।
तर प्रहरीले त्यहाँनिर प्रतिवेदनमा भनेको छ हामीले गोली हानेको।
अनि जसले गोली हान्नु निधारमा ताकेर अनि उसैले अनुसन्धान गर्दैछ, यस्तो अनुसन्धान पनि अनुसन्धान हुन्छ?
अनि कस्तो अनुसन्धान तपाईँले गर्नु? उसो भएदेखि तपाईँलाई गर्न दिनुपर्ने अनुसन्धान?
अनुसन्धान मैले गर्नु पर्यो, अब मैले गर्नु पर्यो अनुसन्धान हो।
अनुसन्धान गर्ने तपाईँ को हो र? तपाईँ को हो?
अनि कसलाई थुन्नु पर्ने नथुन्नु पर्ने अनि म भन्छु
होइन होइन, अनुसन्धान गर्नुपर्ने निकाय तपाईँ को हो र?
तपाईँ यो नेपालको सर्वेसर्वा नागरिक हो, म तपाईँ यो देशको सर्वेसर्वा नागरिक हो।
ए उसो भए त जसलाई पनि दिए भइहाल्यो नि त नि।
यो संविधानले के भन्छ थाहा छ? सार्वभौम सत्ता जनतामा निहित छ भन्छ संविधानले।
उसो भएदेखि सबै जनतालाई दिए भइहाल्यो नि त, पुलिस प्रशासन किन राख्नु पर्छ उसो भए तपाईँको भनाइअनुसार?
तपाईँको जसले बच्चा मार्यो उसैले छानबिन गरेर छानबिन हुन्छ? हुन्छ
आधिकारिकमा अनुवाद उहाँलाई नै छ।
होइन? हो, त्यही भएर यो चाहिँ सामन्तवाद सत्ता हो, पुँजीपति व्यवस्था हो। अनि पुँजीपति व्यवस्थामा समाजवाद संविधानले भन्छ समाजवाद, यो संविधानले समाजवाद भन्छ, तर नेपालमा समाजवाद त छैन। पुँजीवादको अन्त भएपछि मात्र समाजवाद आउने हो क्या हजुर। अब जसले मान्छे मार्छ उही छानबिन गर्छ, कसरी हुन्छ यो त? ऊ अमेरिकाबाट मान्छे ल्याएर छानबिन गर्नु पर्यो, जर्मनबाट मान्छे ल्याएर छानबिन गर्नु पर्यो, इन्डिया भारतबाट ल्याएर छानबिन गर्नु पर्यो, अनि सर्वसाधारण जनताबाट लानु पर्यो के, बुझ्नुभयो?
ए अमेरिकाबाट लिएर मान्छे लिएर छानबिन गराउनु पर्यो उसो भए। तपाईँ भन्नुहुन्थ्यो हिजो तपाईँ आफै
त्यो पुलिसले मात्रै छानबिन गरेर उसैले गोली हानेर मारेको, 19जना बच्चा मरेको त हो नि, होइन?
हो, जनताले पनि त हिजो मारेन, हिजो आन्दोलनमा आएको आन्दोलनकारीले पनि मारेन, पुलिसलाई मारेन नि त, पुलिसलाई मारेको हो नि त।
होइन होइन, ठिक छ ठिक छ, मारे त हो नि, पुलिसले मारे त हो नि, पुलिसले मारे हो नि। अनि पुलिसले पुलिस कसले?
होइन भनेको छ, होइन भनेको छ, गोली चलाएको होइन भनेको छ।
अनि त्यो तपाईँको त्यो बच्चा चाहिँ के भएको? बच्चा मरे हो नि।
घुसपेट भयो, घुसपेट,
अनि त्यो त कसले माऱ्यो त? पुलिसले नमारे भए।
घुसपेट भएको, घुसपेट।
तपाईँलाई थाहा छ पुलिसले निधारमा गोली ताकेर हानेको, यसो उभिएर बसेको बच्चा भुल्लुक किन देखाएको छैन?
तपाईँले देख्नुभएको छ? तपाईँले देख्नुभएको छ?
ए छ्याप छ्याप्दै छ भिडियो हजुर। म एउटा कुरै भन्छु, जसले मार्यो उसैले छानबिन गरेर उसले न्याय, त्यो बच्चाले न्याय पाउँछ, बच्चाको आमाले न्याय पाउँछ, शहीदको आमाले न्याय पाउँछ।
पाउँछ, किन पाउँदैन? ल हेर्नुहोस्, झ्याम के झ्याम पक्रे पक्रै छ, पक्रिया पक्रै छ, पक्रिया पक्रै छ।
यो गलत कुरा हो हजुर, तपाईँको गलत बुझाइ हो। मेरो कुरा त्यहाँनिर होइन हजुर, मेरो कुरा यो संविधान नै पुनर्लेखन गर्नुपर्छ यो संविधान।
अब कसले लेख्ने त अब?
अब जुन यही नयाँ नवयुवाहरूले यो संविधान संशोधन गरेर स्थानीय स्तरलाई स्वायत्त अधिकार दिने होइन, यो प्रदेश खारेज गरिदिने होइन, प्रदेशको यो दुःख हेर्नुहोस्। अब दोलखा मान्छे हेटौँडा पुग्नुपर्छ, रामेछापको मान्छे हेटौँडा पुग्नुपर्छ, यो किन राखे?
पुग्नु पऱ्यो।
उही सिधै अधिकार दिए भइगयो नि रामेछापलाई होइन। त्यो वडालाई दिने, पालिकालाई दिने, नगरपालिका भए नगरपालिकालाई दिने, महानगरपालिका भए महानगरपालिकालाई दिने होइन। तपाईँको महिनै पछि चाहिँ केन्द्रले अपडेट गर्ने, यो गरेर त भइगयो नि
अब उसो भएदेखि अहिलेको सरकारले गरेको काम कार्य चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
होइन। मलाई धेरै खुसी लागिरहेछ, हेर्नुहोस्, धेरै खुसी लागिरहेछ। तर एउटा कुरा 23 गते नआएको भए 24 गते आउँदैन थियो। 23 गतेको मात्रै कुरा, 24 गतेको कुरा आएन। सिंहदरबार जलाउने पक्राउ परेनन्।
अब
राष्ट्रिय झन्डा गर्लफ्रेन्ड कुदेर चाहिँ सिंहदरबार जलाइयो। अनि नेपालको सेनाले के हेऱ्यो होइन, विश्वमा पहिलो कुरा चाहिँ नेपाली सेनाले होइन चाहिँ उसले गरेको कामलाई नेपाली जनताले मान्यता दिएका छैन हजुर। नेपाली जनताले राम्रो भनेन। यहाँसम्म भन्यो कि अब गौरीबहादुर कार्कीको आयोगले तपाईँको सेनालाई, मानव अधिकारले पनि सेनालाई र तपाईँको यो अहिलेको यो चुनाव जुन छ नि, चुनावलाई पनि राजनीतिक दलहरूले मान्यता दिइराखेको अवस्था होइन, तर राजनीतिक दलले राजनीति गर्न जानेन,
ए राजनीति दलले राजनीति गर्न जानेन
झुक्किए।
कसरी?
अब त्यहाँ एउटा सर्वे भयो चुनावभन्दा अगाडि। सर्वे भएपछि एमाले झन्डै झन्डै 100 सिटको हाराहारीमा 50-50 सिटको हाराहारीमा ल्याउने भनेर लगाइदियो कि जुन त्यो सर्वे गर्ने समितिले होइन। अनि यिनीहरू ढुक्क भएर चुनावमा गएको, नभए एमाले र काङ्ग्रेस चुनावमा जाँदैन थियो,
ए अहिलेको जस्तो हालत हुन्थ्यो भनेदेखि जान्दैन उनीहरू।
जाँदैन थियो होइन। अनि खप्पै पार्यो होइन। यहाँ पहिल्यै सेनाले सर्वे गरेको छ हजुर यहाँ है। तपाईँको म धेरै कुरा बोल्दिनँ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको भए सबै ठाउँमा चुनाव जित्थ्यो,
ए सबै ठाउँमा
एक ठाउँ पनि बाँकी रहँदैन।
ए नचाहेर
जस्तो प्रचण्डको क्षेत्रमा उसले उम्मेदवारै उठाएन
भन्दै थियो यहाँनिर के अरे उसले त भनिराख्नु पुकार पाउनेले, अरे उसले त भनिराख्नु भएको अवस्था थियो, हामीले सबै उ गऱ्यौँ तर हाम्रो टिमले प्रचण्डलाई भेट्न सकिएन।
है।
हाम्रो टिमले कहिले चितवनुहुन्छ, कहिले गोर्खा कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ, कुद्दा कुद्दै भेटेन भन्नुभएको छ उहाँलाई।
अब होइन, प्रचण्ड उठाएको ठाउँमा त उनीहरूले प्रतिद्वन्द्वी उठाएन नि।
उनीहरूले नभेटाएको अरे नि त।
सिन्धुपाल्चोकमै, त्यो सिन्धुपाल्चोकमा तपाईँको एकजना त्यो मोबाइल व्यापारीलाई उठाएको थियो है, मोबाइल ब्याट्री के खोइ अजय श्रेष्ठ कि अजय श्रेष्ठ
को मोबाइल अझै श्रेष्ठ भन्नुहोस् न, कहाँ मोबाइल ब्याट्री व्यापारी भन्नुभएको तपाईँ? बोल्न आउँदैन तपाईँलाई, डक्टर जस्तो मान्छे भएर?
मोबाइल व्यापारी नै हो नि, मोबाइल व्यापारी हो नि त।
हो, बिजनेसम्यान भन्नुहोस् न।
चुनाव के भयो? चुनाव हार्यो नि होइन, हार्यो नि।
हार्नुभयो, हार्नुभयो,
जे भने उठ्यो राम्रो होइन, एउटा जनजातिको स्रोत। तर यहाँ चाहिँ अब हेर्दै जानुहोस् के हुन्छ। तपाईँको मेरो बुझाइमा सेना यो राष्ट्रको राष्ट्रिय सम्पत्ति हो, बुझ्नुभयो?
हो।
राष्ट्रिय सम्पत्ति सेना थियो, सेना पनि राजनीति गर्यो क्या यहाँ
त्यो हावा कुरा नगर्नु न तपाईँले।
होइन। अनि पुलिसले पनि राजनीति गर्यो, राजनीति गर्ने त गर्यो गर्यो।
तपाईँलाई पनि यो भिडियो हेरिसकेपछि यो पनि एमालेको झोलेर छ भन्न थाल्छ नै।
ए त्यो तपाईँ जसले
अस्ति बादलले पहिलो दिनै संसदमा बोलेको देख्नु भएन? के भने उहाँलाई? कतिसम्म भने लास्टमा गएर
त्यो बादल बोले होइन नि, उनले भनेको छ नि त, जे लेखेर दिए त्यही बोली भने
कसले के बोलेको त? भोलि गएर स्पष्टीकरण दिनु पऱ्यो पार्टीले त्यहाँनिर।
होइन। मेरो कुरा बुझ्नु न, उनले जे लेखेर आयो त्यही बोली भने उनले, बादल बोले होइन त्यो।
तपाईँलाई पनि त्यही उसो भए तपाईँलाई पनि मिडिया आयो भने यही बोल्नु भनेर भनेका छन्।
मलाई त मेरो केही त छैन, मलाई के तातो नचारो, तपाईँ आउनुहुन्छ बोलिदिन्छु, अर्को आउँछ बोलिदिन्छु, मलाई केही मतलब छैन हजुर, मलाई केही मतलब छैन, म देखेको कुरा बोल्ने हो।
होइन, त्यस्तै कुरा गर्नुभयो नि त तपाईँले।
के भन्नुहोस् त?
कसैले सिकाएर यस्तो यस्तो बोल्नु भने जस्तो कुरा गर्नुभयो,
त्यो त बादलले भनेको हो नि, मैले त केही भनेको छैन नि, म त कुनै पार्टीको झोले होइन नि।
अनि तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ नि। आर्मीलाई दोष लाउँदै हुनुहुन्छ, पुलिसलाई दोष लाउँदै हुनुहुन्छ।
आर्मीलाई मैले लगाएको होइन नि हजुर, मैले लगाएको होइन नि, म त जनता के मैले भने होइन।
तपाईँले कसले लगाएको त? तपाईँले भन्दै हुनुहुन्छ नि, कसले लगाएको त? कसले अहिले तपाईँले भन्नुभएको छ योभन्दा अगाडि?
सुन्नुहोस् न, गौरीबहादुर कार्कीको आयोग र मानव अधिकार आयोगले शुद्ध पनि र सेना पनि दोषी छ भनेर भन्नु मानव अधिकार आयोगले। अब बुझ्नुहोस् है त, यो हाम्रो देशको सेना त राष्ट्रिय सम्पत्ति हो नि, सेनालाई त मुछ्न मिल्दैन नि।
हो, मिल्दैन,
सेना भनेको राष्ट्रको गौरव, राष्ट्रिय सम्पत्ति होइन।
गौरव हो, हो,
अब बरु यो तपाईँको हाम्रो नेपाल चाहिँ यहाँको सांस्कृतिक पहिचान यसलाई अक्षुण्ण राख्ने हाम्रो राष्ट्रिय सेना नै हो क्या हजुरको, बुझ्नुभयो भएन?
हो,
तर सेनालाई विवादमा ल्याउन हुँदैन र मिल्दैन।
मिल्दैन। तर तपाईँहरू जस्तो विज्ञ व्यक्ति भन्ने व्यक्तिहरूले विवादमा ल्याउन खोज्नुहुन्छ।
मैले त कहिले पनि ल्याउँदिनँ, मैले कहिले पनि ल्याउँदिनँ। राष्ट्र भनेको सेना बिनाको राष्ट्र हुँदैन, मुद्रा बिनाको राष्ट्र हुँदैन होइन। तपाईँको राष्ट्रियता भनेकै सेना, मुद्रा नभएको त राष्ट्र हुँदैन नि, सेना नभएको राष्ट्र हुँदैन नि होइन।
हुँदैन, हुँदैन।
हो, त्यसो भएर राष्ट्रको सेनालाई अक्षुण्ण राख्नुपर्छ। सेना भनेको राष्ट्रिय गौरव हो, त्यसै कारणले यसलाई विवादमा ल्याउनु हुँदैन होइन। यो नेपाल सानो मुलुक होइन, अनि विदेशीले हस्तक्षेप गरिहाल्छ, भएको चाहिँ यो हो।
अब उसो भएदेखि तपाईँले भनिहाल्नुभयो अहिलेको सरकारले ज्यापका ज्याप पौडेर राखेको कुरो पनि यहाँले कुरो गरिहाल्नुभयो होइन। अब के
त्यो त सलाम गर्नु पर्यो हजुर। 35 वर्ष नभएको काम यहाँ 10 दिनमा भएको छ।
भएको छ? ल हेर्नुहोस् त, ल हेर्नुहोस् त,
थर थर छन् मान्छे। एउटा गुरुङको छोरो चाहिँ गृहमन्त्री भएको छ, मधेसी मूलको एकजना होइन, सक्षम असक्षम के हुन्छ 100 दिनमा थाहा पाइन्छ।
पाइन्छ।
अहिले सरकारलाई दोष लाउन मिल्दैन होइन।
10 दिनमै देखिसकेको छ उहाँहरूको कामहरू होइन।
अब काम त देखियो नि होइन। अब भोलि देश के होला, कसो होला, यहाँ होला त्यहाँ होला भनेर अहिले आरोप लगाइरहेछन् होइन।
लगाइरहेछन्।
तर हारेको मान्छेले लाउने आरोप चाहिँ अनि संसदमा चाहिँ किन गएको, चुनावमा किन भाग लिएको होइन? त्यस्तो मान्छेले त चुनावमा भाग लिनु हुँदैन। इभन
तर यो भनेको नि दुर्गा प्रसाईको प्रेस मिटमा यहाँले सुन्नुभयो अरे, जानी जानी सबैलाई सुशीला कार्कीले फसाउनु भयो अरे भन्दै हुनुहुन्छ नि उहाँलाई। यता पनि ठिक्क उता पनि ठिक्क, काङ्ग्रेसलाई बोलाएर काङ्ग्रेसलाई ठुके पारिदिनु भयो अरे, एक्लै एक्लै बोलाएर केपी शर्मा ओलीलाई भनिदिनु भयो अरे ल तपाईँको 100 सिट ठ्याक्कै चुनावमा जानु।
हो, त्यही भने त्यही भने त्यही भने
अनि ए उसलाई प्रचण्डलाई भन्नुभयो अरे तपाईँको 50 सिट पक्का, तपाईँको चुनाव पछाडि प्रधानमन्त्री त तपाईँ नै। अब यता गगन थापालाई भन्नुभयो अरे त पार्टी फुटेर आइज त अनि हो भनिदिनु पऱ्यो। यो हो, यो हुनसक्छ?
हो, नेपाली काङ्ग्रेस पार्टी ध्वस्त बनायो एउटा ओखलढुङ्गाको केटोले
ए ओखलढुङ्गा केटाले
हो,
तपाईँले भन्न खोज्नुभएको राम्ररी खतिवडा।
गगन थापा,
ए गगन थापा, ए गगन थापा,
उसको घर पनि ओखलढुङ्गै हो, रामबारी
ए गगन थापा होइन। तपाईँ के भन्दै हुनुहुन्छ, यत्रो वर्षसम्म रहेको एउटा पार्टी उहाँ लगभग 1-1.5 महिनामा लगभग उहाँ 1 गते, उहाँ लगभग 1 गते विशेष महाधिवेशन भयो, लगभग 1-1.5 महिनामा एक खत्तम पारेको त उहाँले। कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
हो। भरे जति पैसा लिएर काङ्ग्रेस पार्टी फुटाइदियो गगन थापाले। अब पर्सि यहाँ नियमित महाधिवेशन हुँदैछ, अब के गर्नुहुन्छ वैशाखमा? यस्तो विरासत बोकेको काङ्ग्रेस पार्टी एउटा केटोले फुटाइदियो, पार्टी तहस नहस भयो।
कसरी 10 नस भयो? फुटेको छैन अहिलेसम्म, एक साथमा हुन्छ, कसरी फुट्छ?
कि अब फुट्छ नि, अब फुट्छ नि, हेर्नु अब हेर्नु न पर्सि।
फुटेर अलग अलग हुनु पऱ्यो नि। तपाईँ यस्तो अहपा फैलाउँदै हुनुहुन्छ।
अब महाधिवेशन हुँदैछ नि, नियमित महाधिवेशन।
महाधिवेशन त भइहाल्छ नि, महाधिवेशन हुन्छ, उठ्नुहुन्छ, प्रत्यक्ष दुई पक्ष उठ्नुहुन्छ, जसले जित्छ उसले चलाउँछ।
तपाईँ सुन्नुहोस् है त ध्यान दिएर, हामीले त निर्वाचनमा भाग लिइरहेको हेरिरहेको 2036 सालदेखि हो नि, होइन?
अँ अँ
यदि यो गगन थापाले काङ्ग्रेस पार्टी नफुटाएको भए, होइन, धेरै त भन्दिनँ, 20 सिट जति अरू सिट आउँथ्यो।
अँ अँ गगन थापाको
गगन थापाको जस्तो सिन्धुपाल्चोकमा मोहन बस्नेतले चुनाव जित्थे
कहाँ जित्थे अहिले? कस्तो कस्तोले यहाँनिर हारेका छन् मन जस्तो। ल हेर्नु त, सुनिल शर्मा जस्तो मान्छे उहाँनिर चाहिँ सयौँजना हजारौँजनालाई चाहिँ उहाँले फ्रीमा उपचार गरिदिनु भएको छ सुनिल शर्माले उसमा सुनसरीमा, त्यहीँ उहाँलाई हार्नुभयो।
हो। त्यो
घर घरमै आएर, घर घरमै आएर उहाँको घर त्यहीँ, घर घरमै आएर भाडा तिरेर गाडी लिएर हस्पिटल लगेर दबाई शुद्ध फ्री गरेर उहाँले चाहिँ उपचार औषधि उपचार गरेर घरमा लिएर राख्नुभयो, घर घरमा जानुभयो। उहाँ जस्तो मान्छे त हार्नुभयो। अनि
मेरो कुरा बुझ्नु न, पहिला कुरा चाहिँ सबै बुझिसक्नु पर्यो कि हजुर। तपाईँले भनेको कुरा नि ठिक, मैले भनेको कुरा नि ठिक हो क्या।
बेटिङ चाहिँ के हो त?
बेठिक चाहिँ के भयो भने यहाँ अहिले गिरिजा कोइराला बिउजेर आएर चुनाव उठायो भने हार्थ्यो
ए अहिले यो अवस्थामा
अहिले, त्यस्तो देखियो, बुझ्नुभयो? सुनिल शर्माले चुनाव हार्छ भनेर कसैको मनमै थिएन,
सोचेकै थिएन।
अनि त्यहाँका मान्छेहरूले नि हार्छ भन्दैन थियो।
जिताउँछु नै भन्थे जनताले त, जो गयो त्यसैलाई जिताउँछु नै भन्छन्।
अब माला जति माला र खाजा काङ्ग्रेस एमाले लगाइदिए है, भोट जति घन्टा हालिदिए भएको त्यही हो। खाजा र माला चाहिँ एमाले काङ्ग्रेस अनि अर्को के अरे नेपाली कम्युनिस्ट पार्टी है, माला र खाजा चाहिँ यता, भोट चाहिँ उता स्वतन्त्रमा घन्टी चिन्हमा वाङ खायो नि।
नेपाली कङ्ग्रेस पार्टी उता स्वतन्त्र
अब अहिले बेहोस भएर बसेका छन्, त्यो पानी नभएको माछा हुन्छ नि त्यस्तै, देश लुटेर खाइरह होइन।
खाइरा
ए स्वास्नी ओठमा लाली लाएर सन्केर हिँडेर छोरो त्यस्तै छोरी त्यस्तै। शेरबहादुर देउपा चाहिँ तपाईँको 2 महिनाभन्दा बेसी भयो सिङ्गापुरमा घुमे, त्यो पैसा कहाँबाट आउँछ? त्यसको आय स्रोत के हो?
आइहाल्छ नि।
कति लुटेको रहेछ त देश?
पापान्चोटि प्रधानमन्त्री भएको
देश लुट्न प्रधानमन्त्री भएको?
होइन, प्रधानमन्त्रीको तलब सेवा सुविधा हुन्छ, राणाको छोरी बिहे गरेको भइहाल्छ नि सम्पत्ति।
यस्ता कुरा छोड्नुहोस् हजुर। राजनीति गर्ने मान्छे भनेको, राजनीति गर्ने मान्छेले भनेको इतिहास लेख्ने हो। अनि यी यस्तो हुन्छ अहिले गालामा चर्कन खानु पऱ्यो, रक्त मुछेल भएर अनि हिँड्नु पऱ्यो, त्यही हो त इज्जत। लाज छैन, सरम छैन, इज्जत छैन। देश लुट्ने बरु चोरलाई सलाम गर्छु म, यी गद्दारलाई सलाम गर्दिनँ।
ए
यी चोरले त देश लुटे, चोरले त खान भएर चोर्छ, यिनले त देशै लुटे।
देशै लुटे,
सुन्नुहोस्, यो नेपाल अधिराज्यभरिका जनता, अधिराज्यभरिका जनता मूर्ख भएर केही हुँदैन,
केही हुन्न।
के पनि हुन्न, केही बिग्रिँदैन।
अब त जनता
तर यो नेपाल अधिराज्यभरिका जनता मूर्ख भएर केही बिग्रिँदैन हजुर। तर एउटा नेता मूर्ख भयो भने देश चुर्लुम्मै डुब्छ, खरानी हुन्छ देश। त्यसो भएर नेता विवेकशील हुनुपर्छ, संवेदनशील भएर काम गर्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ।
अब यत्रो वर्षसम्म अब तिनीहरूले चलाएर आए, 40-45 वर्ष
त्यो यिनीहरूले चला होइन नि, यिनीहरू चलाइएका मान्छे हो।
कसले चलायो?
यहाँ त देशी विदेशी शक्ति छन्। मै मान्छे हो, रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरि त्यहाँ एकजना यहाँ पन्जाबी चाहिँ इन्डियाको है राजदूत भएर आएको थियो नेपालमा।
यो नीतिभन्दा त अन्त जान पाउँदैनछ भनेर चाहिँ 5वटा नीति देखाएको थियो। त्यस्तो देश हो नेपाल। अझ पञ्चायती कालमा त उहाँबाट सचिवै आउँथ्यो मिटिङ भर्नलाई यहाँ नेपालमा पञ्चायती कालमा।
यहाँनिर।
यस्तो हो नि हजुर।
अब के छ त्यो सिस्टम? अब अहिलेको नयाँ सरकारले तोड्ला त
यो सरकारले तपाईँको यो संविधान चाहिँ पुनर्लेखन गर्नुपर्छ हजुर। यो यसमा भएका राम्रो चिज राख्ने होइन, नराम्रो चिजलाई फालेर देशलाई सुशासन दिने नीति बन्नु पर्यो।
यो संविधान? अब यो सरकारले लगभग लगभग 28 अरब चाहिँ यहाँनिर ऋण लिने निर्णय गर्यो होइन, त्यसको चौतर्फी विरोध भइरहेको छ, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
लिइसक्यो नि। अब यस्तो हो सर, म चाहिँ मेरो विचार विवेक छुट्टै हो होइन, म एउटा साधारण भुइँ मान्छे हो होइन, खाते मान्छे हो होइन, म चाहिँ कुकुर जस्तो गल्ली गल्ली हिँड्ने मान्छे हो म चाहिँ होइन।
त्यो भनेपछि के? ए भन्न चाहिँ त्यो भन्ने, त त्यो भन्ने बुझ्दिनँ भन्ने, तर सबैभन्दा बुझ्ने म जतिको कोही छैन भन्नुहुन्छ तपाईँले भन्नुभएको छ।
म धेरै कुरा बुझ्दिनँ, धेरै कुरा बुझ्दिनँ म, तर मेरो कुरा एउटा बुझ्नुहोस्। कहिले भन्यो, मैले कहिले भनेको छ?
म जतिको जान्ने कोही छैन भन्नुहुन्छ, यही हाम्रो च्यानलमा छ तपाईँको।
तपाईँ सोध्न चाहिँ जान्ने भएर आयो होला नि त, नजान्ने भए त उयो तलको त्यो मान्छे पसलेले सोध्न जानुहुन्थ्यो होला नि, मलाई किन सोध्न आएको, केही जान्ने भएर आएको नि
ए भनेपछि त्यति भएर बुझ्नु पर्यो होइन?
होइन। देश र जनताको दुःख पीडा त म त त्यति सालदेखि बुझ्दै आएको हो नि, नजान्ने मान्छेले बुझ्छ। मेरो भनाइ तपाईँ ध्यान दिएर सुन्नुहोस् होइन। अहिलेसम्म म तर्किलो मलाई नराम्रो भन्छ मान्छेले, किनकि उसको कमजोरी औँलाइदिन्छु नि त मैले होइन। कमजोरी भने औँलाइदिएपछि त अनि उसले त रिसाउने भयो, अनि उसले जे नि भन्छ, मलाई रिसाएर केही फरक पर्दैन नि हजुर, सत्य कुरा बोल्नलाई।
रिसाउने भयो। ए भनेपछि कम तैँले गल्ती यहाँ गर्दैछस् है भन्यो भने रिसाउने।
कति छ लाखौँमा लाखौँमा मैले जात जातिका कुरा गर्छु, विभेदका कुरा गर्छु होइन, त्यो बाहुनले टपर सोचेर ठगेर खाएका कुरा गर्छु, गरुड पुराण भनेर होइन, जाति के हो जात के हो यसका कुरा गर्छु, कसले कसले कति लुट्यो नामै सुद्धा भनिदिन्छु, अनि उता रिसाउने भयो नि होइन। तर मेरो साथमा त मलाई लाखौँ लाखले हेर्छ मेरो भिडियो, तपाईँलाई थाहा होला त
हो थाहा छ।
होइन, त्यो पनि युट्युबमा होइन, पेजमा पनि होइन होइन। अब तपाईँले के बुझ्नु पर्यो भने नेपाली जनताले सुशासन र समृद्धिको ढोका जुन खोल्नलाई यहाँ नेपालमा कालो कोट फेर्नुपर्छ हजुर। यो कालो कोट नफेरिकन यो नेपालमा समाजवाद आउँदैन। पुँजीपति व्यवस्थाले समाजवादको परिकल्पना गरेको हुँदैन
अब तपाईँ नि, तपाईँ खालि देश बिगारेको, खालि पन्ना बाहुनले बिगारेको, पन्ना बाहुनले बिगारेको भन्नुहुन्छ। अब देश सप्रेला जस्तो छैन?
हो। अब सप्रिन्छ।
सप्रिन्छ?
ऊ गुरुङको छोरो गृहमन्त्री आयो कसरी मान्छे समात्यो?
गृहमन्त्री आयो, तराईवासीको एकजना
35 वर्षमा तराईवासी मूलका चाहिँ एकजना बालेन शाह है आए, तपाईँको कसरी चाहिँ थर्कामान भइरहेछन् अहिले?
बालेन शाह
छैन, उसको त दुई तिहाई नजिकको सरकार छ, पैसा उसले सलाम गर्नै पर्दैन, ऊ पर्दैन त भागी भागी हिँडिरहेछन् लाजले।
छ पर्दैन। ए पर्दैन, लाजले भागी भागी हिँड्यो।
अनि के गर्ने त अब, छैन भित्र आफ्नो। अनि यसो गर्नुपर्छ मुन्टो। हिजो जनतालाई राख्न सकिने ठाउँमा खालि कार्यकर्ता मुखी भएर होइन, ठेकेदारको पछि लाएर होइन, अब कता हर्क्या भयो कता हर्क्या आमा भयो अहिले। अब यो हामी जस्तो मान्छेलाई चाहिँ बाहिर व्यापारी को छ, पैसा दिने को छ, चन्दा दिने को छ, त्यसलाई लगेर पार्टी तोस नस भयो। पहिला एमाले त्यस्तो भयो है 46 सालमा, त्यहाँबाट पछि आएर अहिले माओवादी भयो।
माओवादी हो।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहोस्, 5 वर्ष सरकार चलाओस्, नेपाली जनतालाई सुशासन दियोस् होइन, र देशमा समृद्धिको ढोका खुलोस्, कृषिको औद्योगिकरण होस् होइन, शिक्षा एकद्वार प्रणाली लागू होस्, स्वास्थ्य फ्री होस्, स्वास्थ्य फ्री होस्, कसलाई?
चला।
गरिबलाई।
अब
सुन्नु, यहाँ अर्को कुरा गर्नु, स्वास्थ्य फ्री होस् गरिबलाई होइन। अनि तपाईँको यो जुन वृद्ध भत्ता छ नि, वृद्ध भत्ताको वर्गीकरण गरियोस् होइन, कार चढेर जानेलाई वृद्ध भत्ता हटाइयोस्, गरिबलाई 10,000 दियोस्, मासिक गरिबलाई के 10,000 दियोस् होइन।
दशा दियोस्।
अब दलितको कुरा आउँछ अब यहाँ, सामाजिक सुरक्षा भत्ता। कपनमा 5 तलाको घर छ, होइन, सुनको पसल छ, बाउ 60 वर्षमै भत्ता लिन्छ, यो हटाउनुपर्छ होइन।
छ।
ऊ चाहेर लिएकै छैन
छैन।
होइन, यत्रो सुनको औँठी लाएर वृद्ध भत्ता बुझ्न जान्छ, दलित भन्छ, उसले पाउँछ, यो हटाउनु पर्यो होइन।
दलित भन्छ। भनेपछि
छोराको सुनको पसल छ 3 करोडको, बाउ उहाँ सामाजिक भत्ता लिन जान्छ, यो हटाउनु पर्यो।
वर्गीकरण हुनु पर्यो उसो भए।
वर्गीकरण। बाहुन गरिब छ बिचरा, एउटा गाई पालेर बसेको छ, हातभरि गोबरै गोबर लाएर यति कचार लाएर खाली खुट्टा है, बाहुन त्यसले पाउनु पर्यो। यो गरिब होइन, भेदभाव छ नि, गरिब गरिब छैन र हजुर यहाँ, त्यसले पाउनु पऱ्यो क्या त्यसै।
भेदभाव हुनु भएन, भेदभाव हुनु भएन। छ।
अब अहिले 1 तोला सुनको 3 लाख होइन, अब तपाईँको 50 तोला 40 तोला नभई सुनको पसल हुँदैन, अब कति पैसा भयो त्यो अब।
हुँदैन।
अनि त्यसको बाउ जस्तो विश्वकर्माको एउटा कुरा लिनुहोस् ल, छोराको सुनको पसल छ, बाउ सामाजिक सुरक्षा भत्ता लिन्छ भयो त। अनि एउटा छेत्री बाहुन दुईवटा गाई पाले हुन्छ है, अनि त्यो दुईवटा गाईको स्याहार गर्छ, यति खेती हुन्छ है, त्यहाँ यसो मल बोक्छ होइन, त्यसले छैन त्यसलाई सामाजिक भत्ता हो कि भन्नुहोस् त।
छैन।
हो, यसो हुँदा यो वर्गीकरण हुनु छ वृद्ध भत्ता, गरिबलाई 10,000 दिने, देशलाई औद्योगिकरणमा लाने,
अब औद्योगिकरणको कुरो गर्दै गर्दाखेरि अब यहाँनिर हेटौडा सिमेन्ट उद्योग कुरो आयो, हेटौडाको जुन कपडा उद्योग, गोरखकाली टायरहरू, यस्ता पुराना उद्योगहरू खोल्ने भन्ने यहाँनिर बहुत चर्चा परिचर्चा भइराखेको छ।
यो खोल्नुपर्छ हजुर। यो खोलेपछि धेरै रोजगार सिर्जना हुन्छ। बाँसबारी छाला जुत्ता कारखानामा मात्रै, यहीँ बाँसबारीमा मात्रै 500 जना रोजगार थिए,
त्यही
500 होइन।
हेटौडा सिमेन्ट उद्योग अरे।
अब त्यस्ता त यहाँ त 34वटा उद्योग चाहिँ ठुला ठुला उद्योग 34वटा, हरिसिद्धि इँटा कारखानादेखि लिएर गोराकाली टाइल कारखानादेखि लिएर भिरकुटी कागज कारखानादेखि लिएर सिमेन्टी हेटौँडा सिमेन्टी कारखाना, कपडा कारखाना एउटा मात्रै बेच्दा यी चोर दलालहरूले बेचेर खाए कमिसन होइन, निजीकरण गरेर, निजीकरणको नाममा हेर्नुहोस् कत्रो कपासको खेती थियो, त्यो सबै डामाडोल भयो।
त्यो अनि
नेपालमै उत्पादन हुने गोरखकाली टायर त्यो भस्म पारे।
पारे।
यस्तो गद्दारहरूलाई भोट हालेर बसिरहने 35 वर्षसम्म हामी आफू जनतै तपाईँको चेतना फैलाउनु पर्यो, चेतनशील हुनु पर्यो।
पर्यो। अब यो सुचारू होला त?
अब सुचारू गर्नुपर्छ। म पनि घचघच्याउँछु,
ल हेर्नु त, अब एकजना महावीर पुनले सरकारले बजेट नदिएर, सरकारले मलाई बजेट they कहीँ परेन, 1% मात्रै बजेट तिमीले छुट्याइदियो भनेर अनसान बस्नुभयो, कति सरकारलाई घचघचाउनु भयो, लास्टमा कान तातो लागेन, आफ्नै आत्मकथा बेचेर अहिले ल हेर्नु त को कृषि औजार कारखाना चलाइराख्नु भएको छ।
तपाईँले महावीर पुन भन्नुभयो है, यो सरकारले दिँदैन भनेर म आफैले आफ्नै काम गरेँ, महावीर पुनसँग मिलेरै काम गरेको हो म पनि होइन। तपाईँको यो नेपालमा कृषिको औद्योगिकरण नगरिकन देश डेभलप हुँदै हुँदैन। तपाईँ जेसुकै अरू गर्नुहोस्, कृषिको औद्योगिकरण गर्ने जुन फ्याक्ट्री चाहिँ महावीर पुनले खोल्या हो क्या, जस्तो किसानलाई आवश्यक पर्ने, अब किसान त्यसलाई औद्योगिकरण गर्नु पर्यो, त्यो एक ठाउँमा मात्रै राखेर भएन, प्रत्येक जिल्ला जिल्लामा लानु पर्यो क्या।
पर्ने हो, भएन।
त्यो आविष्कार केन्द्रलाई प्रत्येक जिल्ला जिल्लामा लगेर त्यसलाई चाहिँ बनाउनु पर्यो, निर्माण गर्नु पर्यो। नभए त्यो कृषि वीरगञ्ज कृषि आविष्कार केन्द्रले उत्पादन गरेको सामानहरू खरिद गरिदिनु पर्यो क्या, हो पुर्याइदिनु पर्यो।
प्रत्येक जिल्ला जिल्लामा सरकारले पुर्याइदिनु पर्यो।
उसले बनाइदिएका छन्, अब ले गरे भयो त अब
अब यो कृषि औजारको कुरो गर्दाखेरि नेपाल कृषि योग्य देश, विभिन्न ठाउँमा कृषि औजारहरू युज गर्नुपर्छ कृषकहरूले, हामीले युज गर्नुपर्छ, ती सब इन्डियाबाट आयात छन्। हेर्नुहोस् त।
हो, त्यही भएर निजीकरण गर्यो के। अनि बाँसबारी छाला जुत्ता कारखाना अहिले उहाँ चाहिँ तपाईँको पाकिस्तानमा त्यो मेसिन चलिरहेछ, अहिलेसम्म चलिरहेछ।
चलिरहेछ, चलिरहेछ।
कस्तो चोरहरूले हेर्नुहोस्, तस्कर, बाल मन्दिरको जग्गा बेचेर खाने तस्कर, बालोटारको जग्गा चाहिँ आनाको 50,000मा किन्ने कम्युनिस्टको नेतो, होइन, अनि white field college, white field college, के कलेज भन्ने खोल्ने कम्युनिस्टको नेतो, ब्याङ्क कब्जा गर्ने कम्युनिस्टको नेतो है, अनि स्वानी ओठा लाएर कोट लाएर हिँड्ने ल कम्युनिस्टको नेतो।
नेतो अझ भन्छन् सर्वहारा भुइँ मान्छेको पार्टी,
अनि भन्छ सर्वहारा वर्ग भन्छ, अनि जनताले विश्वास गर्छ
अब सबै नाङ्गो पारिदियो होइन त।
अनि तपाईँको नेपाली जनताले परिवर्तन चाहेको थियो, सङ्गठन पनि चाहिँदो रहेछ, युद्ध पनि गर्नु पर्दो रहेछ, के पनि गर्नु पर्दो रहेछ नि त।
केही
जनता कति महान हुँदो रहेछ, बोल्न पनि पर्दो रहेछ है।
बोल्नु पनि पर्दैन रहेछ। ल हेर्नु त, लगभग 1-1.5 महिना चुनाव प्रचार प्रसार भयो, त्यहाँनिर गएर कतिपय नेताहरू गर्थे 1.5 घन्टा 2 घन्टा भाषण गर्थे, जम्मा जम्मी 1-1.5 महिनामा पूर्वदेखि पश्चिम, मेचीदेखि महाकालीसम्म चाहिँ तपाईँको आमसभामा हिँड्दा कुद्दाखेरि अहिलेको प्रधानमन्त्री जम्मा जम्मी 27 मिनट बोलेछन्, चुनावभरि बोलेको
ए प्रधानमन्त्री जम्मा 27 मिनट, ए गजबको कुरा गर्नु तपाईँले, जम्मा
जम्मा 27 मिनट। ल हेर्नु त, 2/3 नजिक बहुमत आयो, तर बोलेर त नहुँदो रहेछ नि, जनताले बोलेर भोट नदिँदो रहेछ नि त, बोलेर
जनताले खोजेको रासन हो, भाषण होइन हजुर। अहिले सामाजिक सञ्जालको जमाना, एमाले पार्टी अहिले यस्तो सामाजिक सञ्जाल बन्द किन गरे? त्यसो बाबुको सम्पत्ति हो सामाजिक सञ्जाल, यति बुद्धि त छैन। चुप लाएर बसेर दुई तिहाईको नजिक काङ्ग्रेस एमालेको सरकार थियो, सामाजिक जे जे भन्थ्यो भन्थ्यो नि, चलिरहन्थ्यो, कसले सुन्न सक्ने
अहिलेसम्म चलिरहन्थ्यो, अहिलेसम्म चलिरहन्थ्यो होइन त। ए सामाजिक सञ्जाल बन्द नगरेको भएदेखि यो सरकार ढल्थेन, यो विद्रोह हुन्थेन।
हो नि? सामाजिक सञ्जाल बन्द ढल्दैन, ज्याममै हान्थ्यो। सामाजिक सञ्जाल बन्द नगरेको भए है यो विद्रोह नै हुन्थ्यो।
त्यस्तो। फेरि त्यहीँको एकजना नेताले हिजो बोल्दै हुनुहुन्थ्यो, एमालेकै नेताले, उहाँको नाम ठ्याक्कै भएन, यहाँले हेर्नुभयो होला। अब यो
एमालेमा नेता छैन, कहाँ नेता हुन्छ?
सांसदले संसदमा बोल्दै हुन्थ्यो हिजो, उहाँले भन्दै हुनुहुन्थ्यो सामाजिक सञ्जाल अब नियमन गर्नुपर्छ भन्दै हुन्थ्यो उहाँले।
त्यो सबै ठगहरू हुन्, सबै ठग हुन्। अहिले सबैको सुन्नुहोस्, यो ए त्यसको बाबुको हो सम्पत्ति, त्यो
फेरि सामाजिक सञ्जालमा धेरै साइबर सेलहरू भए, धेरै भए, गाली हेर्नुहोस् कस्तो आइराखेको छ, यो नियमन गर्नुपर्छ भनिराख्नु भएको छ उहाँले।
गाली गाली मात्रै होइन, हेर्नुहोस्, गाली मात्रै होइन, तपाईँ सामाजिक सञ्जाल त्यसको बाबुको हो, एमाले बाबुको सामाजिक सञ्जाल त्यही बन्द गरेर यहाँ यस्तो भयो।
नेपालकै होइन नि यो त, विदेशले बनाएर दिएको एउटा नि, विदेशले बनाएर दिएको।
यो त विदेशले पठाएको, तपाईँलाई थाहा छ। ल यति म भनिदिन्छु, धेरै कुरा गर्नु पर्दैन। यहाँ अमेरिकाका दलालहरू हुन्, भारतको दलालहरू हुन्, चाइनाको दलालहरू हुन् भनेर यो चोर दलालहरू यी पहिलाका नेताले भनिरहेको छ नि, यी सब एनजिओ आइएनजिओले पालेका कुकुरहरू हुन्।
कहाँ होइन त्यो त।
मलाई सोध्नुहोस् न हजुर, तपाईँ सुन्नुहोस्
अब भनिराख्नु भएको छ एनजिओ आइएनजिओको भनेको
सुन्नुहोस्,
सुदन गुरुङ र अहिलेका उहरू भनिराखेका छन्, एनजिओ र आइएनजिओले बनाएको भनेको।
मेरो कुरा त बुझ्नु न पहिला। सुदन गुरुङ त भर्खर आएको र आएर गृहमन्त्री भएको।
अनि उसैलाई भनेको एनजिओले तँलाई अरे उ गरेको, के अरे आन्दोलन गरेको भनिराख्नु भएको छ त।
ए सर सुन्नु न, यो
एनजिओले चाहिँ यो चुनाव पनि जिताइदिएको।
मेरो कुरा बुझ्नु न, यी पहिलाका दलालले काम गरेन, धोका दियो, एमसिसी पनि पुरा पास गरेन, आधी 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 पास छ। यता माइती घरमा आएर चाहिँ एमसिसी खारेज गर खारेज गर भनेर बाक्सा चगटी उठाएर ऊ लायो, के अरे नारा लायो, उता पनि भित्र पर्चन गरेर खुसुक्क एमसिसी पास गर्यो, त्यो पनि पुरा गरेन, आधी आधी मात्रै गरिदियो, पैसा खाइदियो यिनीहरूले है, पैसा पनि अरब अरबमा खाए होइन। अब त्यो तार मात्रै टाँगेको छ, बिजुली कहाँ हो थाहा छैन।
थाहा छैन।
अब अर्को छ एसपिपी। अब हेर्नुहोस् है बाँकी, अब एसपिपीका बारेमा है त्यो 79 सालमै त्यहाँ दर्ता छ होइन, अब त्यो पास गर्नु पर्यो।
पर्यो।
एसपिपी भनेको त त्यो त सेना पार्टनरसिप हुने हो नि त्यो त होइन, नाम मात्रै हो त्यो त, यो रात दिने त होइन, त्यो त स्टेट पार्टनरसिप हो नि त्यो त होइन।
हो, हो हो,
अब त्यो त आउने भयो, अब त्यो पास गर्नु त गाह्रो छ होइन।
आउने भयो।
अब यो यिनीहरूले पनि एसपिपी पास गरे भने होइन, एमसिसीको उसमै चाहिँ अब लि चाहिँ सकेका छन्, एसपिपी त भएको छैन होइन।
भएको छैन।
अब बिआरआई भनेको के हो, के गर्ने, बिआरआईमा के गर्ने, परराष्ट्र नीति के हो, बिआरआई के हो होइन।
के गर्ने?
त्यस्तै तपाईँको लिपुलेख, लिम्पिया धुरा, कालापानीको बारेमा के हो होइन, त्यस्तै एमसिसीको बारेमा प्रश्न धारणा के हो।
के हो?
जति पनि ठुल्ठुलो तपाईँको हाई पोस्टमा छ नि, त्यो कम्युनिस्टकै नेताहरू राख्थ्यो अमेरिकाले।
अब यो सरकारले के चाहिँ एसपिबी पास गर्ला?
त्यो म भन्छु एमसिसी खारेज गर्नु पर्यो, एसपिपी खारेज गर्नु पर्यो, बरु नेपाली जनता भोकै बस्छन्, कृषिमा औद्योगिकरण गर्छन् होइन। भारतले नाकाबन्दी गरे गरोस्, 5 वर्ष दुःख भोग्छौँ, पसिना बगाउँछौँ, तर एमसिसी एसपिपी खारेज हुनु पर्यो। विदेशबाट यो आउने चामलहरू छ नि, दाल चामलहरू छ नि, यो रोक्का हुनु पर्यो, यो बन्द गर्नु पर्यो, आफ्नै खेतीमा उत्पादन गर्नु पर्यो।
पहिला त उत्पादन गर्नु पर्यो होला नि त, बन्द गर्नको लागि त।
होइन, पर्दैन, पर्दैन हजुर, पर्दैन, झ्याम्मै बन्द गरिदेऊ खेती गर्न।
ए झ्याम्मै बन्द गरिदिने, यहाँनिर गर खाओ, खान्छौ भने गर,
खेती आफ्नै खेती गरेर अर्का गर्नै पर्दैन।
ए त्यो नीति ल्याउनु पर्यो।
औ
तर गर्ने मान्छे त सबै विदेशमा छन्, त्यो गर्ने मान्छे सबै विदेशमा छन्, या त बुढा बुढी बच्चाहरू मात्रै छन्, कसले गर्ने खेती?
हजुर सुन्नु न, सुन्नु न, होइन नि, होइन नि हजुर, होइन, गर्छन् गर्छन् गर्छन्, धेरै गर्नु पर्दैन। तपाईँ खेती नै गर्ने यो मान्छे जेलमा किन राख्या? त्यो ज्यानमा र केसमा परे मान्छेलाई सबलाई खेती गर्न लाउनु।
ए तपाईँ पनि हर्क साम्पाङले भन्नुहुन्थ्यो म प्रधानमन्त्री भएदेखि त सबै जेलमा भएको मान्छेलाई सबै लिएर म श्रमदान गराउँथेँ भन्नुहुन्थ्यो, तपाईँ पनि त्यही भन्नुहुन्थ्यो।
हर्क साम्पाङ त अहिले आएको हजुर, हो नि, हो नि, एकदम राम्रो हो नि।
जेलमा बस्ने मान्छेलाई सबै लिएर काम गराउनु पर्यो।
जेलमा किन सुताएर खानिदिन्थ्यो? यस्तो धनी राज्य नेपाल होइन नि। नेपाल त होइन, यो भ्रष्टाचार भएकै जनता गरिब भएर, नेता गरिब भएर,
नेता गरिब भएर
कर्मचारी गरिब भएर भ्रष्टाचार भएको।
कसरी नेता गरिब भयो? नेता गरिब भयो भन्नुहुन्छ तपाईँ। नेताको हेर्नुहोस् त, आलिसान महल पुरै चिल्ला चिल्ला गाडी, छोराछोरी सबै अस्ट्रेलिया अमेरिका, घरै कतिपयको छोराछोरीको अस्ट्रेलिया अमेरिका छ भन्छन्,
अस्ट्रेलिया अमेरिकामा जाँदैमा धनी हुँदैन हजुर मान्छे।
घरै उता किनेर बसेको छ भन्छन् फेरि।
ए अमेरिकामा घर किन्न गाह्रै छैन। तपाईँको छोरो त्यहाँ गएर जागिर पायो भने घर दिइहाल्छ उसले, गाडी पनि दिन्छ, घर पनि दिन्छ, अनि घर गाडी पनि दिन्छ, घर पनि दिन्छ।
तर यी नेताहरू
अझ तपाईँलाई बोलाउँछ पनि तेरे भिसामा, तेरे भिसामा है, तेरे भिसामा तपाईँलाई बोलाउँछ। अर्को एउटा हुन्छ टोपे भिसा, टोपे भिसा पनि जान पाउनुहुन्छ तपाईँ है। ए के के छ, के के छ नि।
तर यी नेताहरू नि आफ्नो छोरा
तपाईँ अर्को एउटा कुरो नि भनिदिउँ, अहिले यो जुन बालेन सरकारले अमेरिकाको सेनामा भर्ना गर्ने, यहाँबाट 10,000 युवालाई भर्ना गर्ने भनौँ भने यहाँ लाइन लान्छ टोली खेलमा, कहाँ विरोध गर्छ, गर्छ कसैले?
ए यहाँ ए लाइन लाग्छन्,
अनि यही सेनाले, अनि यही नेपाली सेनालाई नै अमेरिकाले भर्ना गर्यो भने नजाने को हुन्छ? यहाँ सबै जान्छ नि।
सबै जान्छन् नि। अब अहिले हेरौँ न, अमेरिका ब्रिटिस आर्मीमा
अनि यही सेनालाई, यही नेपाली सेना उसले भर्ना गर्छ नि अमेरिकाले, होइन? अनि चाइना हेर्छ उसले, के बेर?
के भयो?
अनि एसपिपी पास गर्नुहुन्छ। ल अमेरिकाले नेपालमा सेना भर्ना गर्ने भन्यो भने होइन कोही नजाला।
जो कोही जान्छ,
अमेरिकाको एमएसीले 50,000 तलब दिन्छु, कलाकार जति सबै म लान्छु भन्यो भने कोही नजाला। यो मिडिया, अहिले मिडियाका सबै मिडियाकर्मीहरूलाई यो तलब भत्ता सेवा सुविधा जुन दिने अमेरिका त हो नि, होइन र?
सबै जान्छन् नि। हो हो,
हो कि भन्नुहोस् त? तपाईँहरू जान्नुहुन्न ल, 50-50 हजार दिने स्यालेरी अमेरिकाले भन्यो भने है तपाईँ यहाँ टक्क लोगो लाएर तपाईँ गइहाल्नुहुन्छ, जान्नुहुन्न र?
हजुर। ए त्यस्तो।
हो नि।
अब उसो भएदेखि अहिलेको सरकार अब धमाधम उभिरहेको छ, सदन चलिराखेको अवस्था छ, आर्थिक वर्ष पनि आइसकेको अवस्था छ, होइन?
तपाईँको जे जे आए पनि पुँजीपति व्यवस्थाले समाजवाद ल्याउँदैन,
ए ल्याउँदैन,
यति बुझ्नुहोस्। कालो कोट फेर्नु पर्यो अनि मात्रै कृषिको औद्योगिकरण हुनु पर्यो, अनि देश चाहिँ समृद्ध नेपाल बन्छ। कालो कोट फेर्नु पर्यो, यसको भाषा गहिरो छ है फेरि, कालो कोट फेर्नु पर्यो।
होइन भने ल फेर्नु पर्यो।
समाजवाद भनेको पुँजीपति व्यवस्थामा समाजवाद परिकल्पनै गरेको हुँदैन कि हजुर।
अब अन्तिममा पनि छौँ। यति बेला हर्क साम्पाङ नयाँ सरकार बनिसकेको अवस्था छ, दार्चुला पुगिसक्नु भएको छ उहाँ पुल हाल्नको लागिलाई।
नेपालको कोही सुन्नुहोस्, नेपालको कोही पार्टी स्वच्छ हिसाबले चुनाव जितेको छ भने, फेयर हिसाबले चुनाव जितेको छ भने त्यो हर्क साम्पाङको पार्टी हो र हर्क साम्पाङ हो, एकदम स्वतन्त्र हिसाबले।
फेरि हिसाबले अहिले उहाँ दार्चुला पुगिसक्नु जाँदै हुनुहुन्छ, पुगिसक्नु भएको छ। बाटो बाटोमा भव्यताको साथ स्वागत भइरहेको छ उहाँलाई। पुल लगाउँदै हुनुहुन्थ्यो, पहिला एक ठाउँ लगाउने भन्दै हुनुहुन्थ्यो, अब लगभग लगभग झन्डै दुई ठाउँमा पुल बन्न जस्तो छ भन्दै हुनुहुन्छ उहाँले। कसरी हेरिराख्नु भएको छ?
तपाईँको देश डेभलप हुनलाई तपाईँको विचार डेभलप हुनु पर्यो कि चेतना रूपान्तरण हुनु पर्यो, चेतना परिवर्तन हुनु पर्यो, होइन?
हुनु पऱ्यो।
तपाईँ दुईजना मान्छेलाई सँगै राख्नुहोस्, एउटालाई 2 लिटर रक्सी किनेर दिनुहोस्, एउटालाई तपाईँको 2 लिटर दुध किनेर दिनुहोस्, त्यो 2 लिटर दुध खाने मान्छेको उसको चाहिँ चेतमा पस्छ, गाईको दुध चाहिँ चेतना पस्छ र उसको चेतना छुट्टै हुन्छ।
पस्छ,
तर 2 लिटर रक्सी खाने मान्छे त के हुन्छ, ऊ त बौलाएर जे नि भन्छ, अचेत हुन्छ, घुस्छ।
अचेत हुन्छ। एउटाको चेत घुस्छ, चेतमा पस्छ, एउटा अचेत हुन्छ।
हो, त्यस्तै चेत भएको मान्छे भनेको हर्क साम्पाङ हो भन्ने मेरो बुझाइ हो।
अब त्यहाँका जनताहरू हामी पनि श्रमदान गर्न तयार छौँ। त्यहाँनिर एकजना बुढाबा हुनुहुँदो रहेछ, उहाँले केही छैन, मैले यो थोरै सकिहालेँ, केही छैन यो मान्छेको भनेर त्यहाँ जाने जति पनि यताबाट जानुभएको छ, त्यहाँ जाने मान्छेले चाहिँ उहाँलाई चाहिँ थोरै थोरै पैसा उठाएर उहाँलाई सहयोग गर्नुभएछ।
पहिला पहिला श्रमदान नै हुने हो हजुर।
लास्टमा ती बुढाबाले के गर्नुभयो, होइन म त यस्तै भए पनि न मसँग छैन, धन छैन, मसँग मन छ, म श्रमदान गर्न आउन सक्दिनँ, यो पैसा तपाईँहरूले राख्नुहोस्, तपाईँहरूले खानुहोस् भनेर फेरि उहाँलाई दिनुभएछ। फेरि हेर्नुहोस् त,
ए त्यो श्रमदान भनेको सबभन्दा महादान भनेको श्रमदान भन्छ के, श्रमदान।
श्रम ए महादान,
त्यो पहिला पहिला पञ्चायती कालमा पनि नगरे होइन के, पञ्चायती कालमा सबै मान्छे नराम्रो छैन नि।
छैन छैन,
तपाईँको फर्के भन्ने हुन्छ, फर्के फर्के थाहा छ तपाईँलाई? अहिले पुल भनेको चाहिँ, अहिले भनेको पुल भनेको इङ्ग्लिस शब्द हो होइन।
फर्क्यो, पहिला फर्क्यो, ठ्याक्क लाग्यो फर्क्यो,
पुल भनेको दुईवटा काठको लामो लामो काठको बर्खा मासमा जहिले पनि यसरी हालिन्छ है।
सिँगै सिँगै हालिदिन्थ्यो नि त्यति बेला त।
हो, त्यसरी त्यसलाई चाहिँ त्यो तासेर यसरी हालेर वारिपारी गर्ने चलन थियो। त्यसैलाई चाहिँ अनि अहिले अब हिउँद बर्खा दुवैतिर हुने गरी बनाएको पुल हो होइन।
पुल हो,
अनि पहिलाका तुइनहरू हुन्, त्यो त विज्ञान हो नि होइन।
हो
पछि पो पुल बन्यो होइन।
पुल बन्यो,
त्यो यही सिमेन्टी ढलान गरेर फलाम हालेर बनाएको न हो, त्यही फर्के हो नि सुरु त, त्यही फर्के हो नि।
हो सुरु त हो,
तपाईँ यो जुम्लातिर तपाईँ गएर हेर्नुहोस् त त्यहाँ के छ, त्यहाँ ऊ बेलामा बनाएको काठका पुल अझै पनि छन्। त्यो राजाको काठकै त्यो बेलाको राजाहरूको मूर्ति छ त्यहाँ, यता राजा यता रानीको यसरी राखेको है, त्यो हेर्न सक्नुहुन्छ तपाईँ।
छन्,
त्यो अहिलेको यो इन्जिनियरहरू है, यो देश बिगारेको इन्जिनियरले हो, हो बिगारेको,
ए इन्जिनियरले देश बनायो कि बिगारेको? के भन्दै हुनुहुन्छ तपाईँ फेरि?
जे हो त्यही भनेको क्या।
अब अहिलेको प्रधानमन्त्री हेर्नुहोस् त, इन्जिनियर हुनुहुन्छ उहाँ, स्ट्रक्चरल इन्जिनियर, ल हेर्नुहोस् त,
हिसिलायामी पनि इन्जिनियर हो, डाक्टर बाबुराम भट्टराई पनि इन्जिनियर हो, बुझ्नुभयो?
इन्जिनियर हो,
यो देश चाहिँ नेपाल देश कहिले कसको हातमा, कहिले कसको हातमा, कहिले कसको हातमा, कहिले कसको हातमा पर्नुको कारण के हो थाहा छ? नेपाली जनता सक्षम नहुनाले। अब अहिले सामाजिक सञ्जालले है सक्षम बनायो, एउटा रूपान्तरणमा पुगे।
बनायो,
अब देश कता जान्छ, कहाँ जाने हो, के गर्ने हो, जनताकै हातमा हो। अब यसले राम्रो नगरे फेरि 5 वर्षमा अर्को ल्याउने नि, त्यो त चुनावले परिभाषा गरेको छ।
जनता अरू ल्याउनु गरेको छ।
केही छ हजुर?
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय धन्यवाद।
हस् हस्, नमस्कार हजुर, हस्।